आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज मुलुकले नवौं संविधान दिवस भव्यताका साथ मनाएको छ। यसलाई राष्ट्रिय दिवसका रूपमा पनि मनाइएको छ। नेपाल सरकारले संविधान दिवस मनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक स्थिरताका लागि संविधान संशोधन अपरिहार्य भन्ने बताउनु भएको छ। राजनीतिक अस्थिरता संविधानका कारणले या राजनीतिक दल र राजनीतिक नेतृत्वको प्रवृत्तिका कारणले भन्ने बहस पनि अर्कोतर्फ छेडिएको छ। व्यवस्था आफैमा असफल हुन्छ या व्यवस्थाका सञ्चालकहरू सही तरिकाले सही ट्र्याकमा र कानुनअनुसार नचल्दा व्यवस्था असफल हुन्छ, यो पनि अर्को अन्तर्राष्ट्रिय रूपमा हुने गरेको बहस हो जुन नेपालमा पनि तानेर ल्याउन सकिन्छ। सत्ता सञ्चालकहरूको प्रवृत्ति मनोवृत्ति हेर्दाखेरि के संविधान संशोधनले स्थिरता दिन्छ, संविधान संशोधनले स्थायित्व दिन्छ र संविधानमा रहेका केही निर्वाचन प्रणाली त्यसैगरी सङ्घीय संरचना लगायतका विषयहरूमा 10 वर्षको अवधिभित्रै पुनरावलोकन गर्नुपर्ने, संशोधन गर्नुपर्ने अवस्था आइसकेको हो या यो एउटा राजनीतिक स्टन्ट या एजेन्डा मात्रै हो? के भन्छ संविधानवादले? संविधानका प्रावधानहरूलाई संशोधन गर्दै गर्दा हामीले अपनाउनु पर्ने र अनुसरण गर्नुपर्ने विषयहरू के छन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय कानुन संकायका सहायक डिन डाक्टर ज्ञानेश्वर पराजुली। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नीरजजी।
नवौं संविधान दिवस मनाइरहँदा र राजनीतिक वृत्तमा चलिरहेको बहसलाई हेरिरहँदा संविधान संशोधन गर्नुपर्ने आवश्यकता भइसक्यो, अपरिहार्यता भइसक्यो भन्ने जसरी यसको पेचिलो बहस सुरु भएको छ, यसलाई एकजना कानुनको विद्यार्थी, कानुनको अध्येता, कानुनको प्राध्यापकले कसरी हेरिरहेको छ?
यसमा सर्वप्रथम त मलाई यो एपी न्युजमा बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा एपी न्युज परिवार र नीरजजीलाई विशेष धन्यवाद दिन चाहन्छु। जहाँसम्म संविधानको संशोधनको प्रश्न अहिले जुन उठिरहेको भनेर यहाँले भनिरहनु भएको छ, अब यो विषय भने के भने संविधान भने एउटा गतिशील दस्तावेज पनि हो। एउटा हिसाबले हेऱ्यो भने अब धन्दै जारी भएको पनि अब 9-10 वर्ष हुन लाग्यो, 72 सालमा जारी भएको संविधान। त्यो अहिलेसम्मको अभ्यास हेरेर आउँदाखेरि दुईचोटि संशोधन भइ पनि सकेको छ अहिलेसम्म। र अब अहिले जुन संविधान संशोधनको बहस अलि बढी नै चर्कै रूपमा चाहिँ उठिरहेछ, यो कति सान्दर्भिक हो या होइन भन्नेतिर नै नीरजजीको जिज्ञासा हो जस्तो मलाई लाग्छ। त्यसमा मलाई कस्तो लाग्छ मेरो विचारमा भने संविधान गतिशील दस्तावेज भएको हुनाले समय सापेक्ष चेन्ज हुनुपर्छ, संशोधन हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको सन्दर्भमा संविधान बन्दै गर्दा, बनेको संविधान कार्यान्वयन गरेर यतिका समयसम्म हामीले हेर्दा अब यो निष्पक्ष ढङ्गले भन्दाखेरि जुन यो संविधानका सञ्चालकहरू हुनुहुन्छ, विशेष गरी राजनीतिक पार्टी र पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूले वस्तुनिष्ठ तरिकाले आफ्नो चाहिँ पार्टीको नीति सिद्धान्त लाइन व्यवहार अनुसार चाहिँ अभ्यास गरेको देखिँदैन, होइन। जस्तो अब यो उदाहरणको लागि माओवादी र कङ्ग्रेस एलाइड गरेर चाहिँ चुनावमा लड्ने कुरा सैद्धान्तिक हिसाबले त्यो पार्टीहरूकै सैद्धान्तिक विचलन हो भन्छु म, होइन। त्यस्तै गरी अब प्रमुख पार्टी र दोस्रो पार्टी, अब दुईवटा पार्टी चाहिँ मिलेर हालसालै सरकार बनाएको छ।
सरकार बनाउने।
अब यो नै वास्तवमा चाहिँ संविधान कार्यान्वयन गर्नको लागि मजबुत र चाहिँ बलियो चाहिँ सरकार हो भन्ने पनि भनाइ आइरहेको छ। अब यो पनि सैद्धान्तिक हिसाबले दुईवटा अलग अलग धारका पार्टीहरू अब उहाँहरू मिलेर चाहिँ अहिले चलाइरहनु भएको छ। अब यसले गर्दा के देखिन्छ भने वास्तवमा देशको आवश्यकता अनुसार संविधानलाई संशोधनको बहस गर्ने, संशोधन गर्नेतिर बहस गर्नुभन्दा पनि राजनीतिक पार्टी र नेताहरूले विशेष गरी आफ्नो शक्ति सञ्चय गर्ने र आफू कसरी पावरमा रहिरहने भन्नेतिर नै बढी फोकस गरेको जस्तो देखिन्छ।
हामीले संविधानलाई पूर्ण रूपमा त्यसको कार्यान्वयनको पक्षमा हामीले ध्यान दिइरहेका छैनौँ कि हामी संविधानका नाममा विभिन्न थरीका गतिविधिहरू गर्न उद्धत छौँ भन्नु बुझ्नु पर्यो।
यो प्रश्नमा चाहिँ तपाईँले भन्नुभएको पछिल्लो प्रश्न नै बढी चाहिँ सान्दर्भिक जस्तो देखिएको अवस्था छ अहिलेलाई।
विशेष गरी अब यो चालक नै संविधान त निर्जीव दस्तावेज हो, तर हामीले त्यसलाई एउटा बहुत रिगार्ड गरेर अब यो त अब हाम्रो 70 वर्षको दौरानमा पटक पटक संशोधन गर्दै अब यो सातौँ पटक बनेको संविधान हो। देशको अस्थिरताको कारण नै हामी कहाँ पटक पटक आन्दोलन हुने र अनि पटक पटक संविधान संशोधन हुने मात्रै कुरा उठिराखेको छ। जस्तो अब इन्डियाकै कुरा गर्ने हो भने छिमेकी मुलुक नजिक 1947मा भारत स्वतन्त्र भएपछि भीमराव अम्बेडकरको नेतृत्वमा जुन संविधान बन्यो त्यहाँ, त्यो संविधानले भारत जस्तो कम्प्लिकेटेड मुलुकमा अहिलेसम्म वेल फङ्सनिङ गरिरहेछ। संविधान संशोधनको यस्तो चर्को बहस त्यहाँ उठेको छैन। अब हामी अनुमान गरौँ, नेपालको सोसाइटीको स्ट्रक्चर र भारतको सोसाइटीको स्ट्रक्चरलाई हामी हेऱ्यौँ भने मलाई लाग्छ योभन्दा कम्प्लिकेटेड स्ट्रक्चर भारतमा छ।
त्यहाँ छ छ छ।
अब उसले जुडिसियरीको माध्यमबाट संविधानलाई करेक्सन गर्ने वेदेखि लिएर धेरै ढङ्गले चाहिँ संविधानलाई त्यसको स्पिरिट र भावना अनुसार त्यहाँको पार्टी र नेताहरूले सही ढङ्गले काम गर्न सकेका कारणले त्यति कम्प्लिकेटेड मुलुकमा पनि वेल फङ्सनिङ भइरहेछ। पटक पटक आन्दोलन गर्नुपर्ने, पटक पटक जनताहरू मर्नुपर्ने, शहीद हुनुपर्ने, अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालको सिनारियो त्यति धेरै सन्तोषजनक देखिएको छैन। तर पनि 62-63को आन्दोलनपछि राजतन्त्र गइसकेर जुन लोकतान्त्रिक संविधान अहिले वर्तमान संविधान आयो, यो आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो संविधान यति हल्का ढङ्गले लिनु हुँदैन। यसको पछाडि धेरै चाहिँ नेपाली जनताको कुर्बानी छ र धेरैको चाहिँ रगत र पसिनाबाट चाहिँ यो संविधान आएको छ र यसको मर्म र भावना अनुसार चाहिँ विशेष गरी राजनीतिक पार्टी र पार्टीका नेताहरूले यो संविधानलाई राम्रोसँग ड्राइभ गर्नुभयो भने यो संविधान चाहिँ मलाई लाग्छ त्यति चाँडै यति हतारिएर संशोधनतिर गइहाल्नुपर्ने, संशोधन गरिहाल्नुपर्ने जस्तो देखिँदैन एकातर्फ। त अर्कोतर्फ चाहिँ के भने हामी कहाँ अब यो पटक पटक सरकार बन्ने र ढल्ने र प्रदेश सरकारहरू पनि भएको हुनाले अब हाम्रो अर्थतन्त्र सानो, मुलुक सानो भएको हुनाले हाम्रो चाहिँ अर्थतन्त्रले धान्नै नसक्ने भएको हुनाले यो संविधान चेन्ज गर्नुपर्ने हो कि भन्ने पनि तर्क र बहसहरू आइरहेछन्।
बहस छ।
त यो अर्थमा हेर्दाखेरि वास्तवमा संविधानमा यो प्रोभिन्सको अवस्था हेर्दाखेरि केन्द्रमा सरकार बदलियो भने त्यो अङ्कगणितीय चाहिँ जोड घटाउमा
यसमा हामी आउँछौँ सर। त्योभन्दा अगाडि जस्तै अघि तपाईँले भन्नुभयो कि भारतको त्यो कम्प्लिकेटेड सोसाइटी, त्यो विविधतायुक्त समाज र त्यति ठुलो जनसङ्ख्या र त्यति ठुलो देशले एकपटक ल्याएको संविधानले गभर्न गरिरहेको, चलाइरहेको छ। त्यसमा पोलिटिकल पार्टी र बाहिरी रूपमा यो लेभलको चर्चा चाहिँ हुँदैन यदि हामी सूचित छौँ भने सूचनाका आधारमा। तर हामी कहाँ संविधानलाई बढी राजनीतिकरण गर्न खोजियो, यसलाई बढी कानुनी दस्तावेज भन्दा पनि राजनीतिक दस्तावेजको रूपमा अझ बढी व्याख्या गर्न खोजियो। भन्दाखेरि राजनीतिक दस्तावेज होला, तर बनिसकेपछि यो त कानुनी दस्तावेजको रूपमा कार्यान्वयनमा जानुपर्ने, त्यसै गरी यसलाई हेर्नुपर्ने होइन, होइन?
निरजजीले उठाउनु भएको जिज्ञासा स्वाभाविकै देखिन्छ अहिलेको सन्दर्भमा हेर्दाखेरि। त यसलाई कानुनी दस्तावेजको रूपमा जुन खालको रिगार्ड र रेस्पेक्ट गरेर यसलाई यसले संविधानले देखाएको बाटोमा चाहिँ मुलुकलाई डोर्याउनु पर्ने विशेष गरी राजनीतिक पार्टी र नेताहरूको भूमिका थियो। उहाँहरू कहीँ न कहीँ कतै अलि चुक्नु भएको जस्तो त्यो सामान्य चाहिँ हिसाबले हेर्दा त्यस्तो देखिरहेछ अहिले। त उहाँहरू नबुझेको हुनुहुन्न, लामो सङ्घर्ष, लामो कुर्बानीबाट उहाँहरू आउनु भएको छ। यो सानो उपलब्धि पनि होइन, यो संविधान आफैमा यो बहुत ठुलो उपलब्धि हो नेपाल र नेपाली जनताको लागि। तर यसमा पनि के छ भने अब यो राजनीतिक पार्टी र नेताहरूले विशेष गरी नेपाल यति संवेदनशील भू राजनीतिक अवस्थामा छ कि अब एकातिर युरोपियन युनियनको चाहिँ दबाब छ, भारतको एउटा इन्ट्रेस्ट छ, चाइनाको अर्को इन्ट्रेस्ट छ, अमेरिकाको अर्को इन्ट्रेस्ट छ। कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू आउटसाइड the country नेपाललाई धेरै ढङ्गले हेरेको हुनाले सामरिक हिसाबले हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ जस्तो लाग्छ मलाई। अब यसको लागि विशेष गरी फरेन पोलिसी, जस्तो इन्डियामा जुन पार्टीको सरकार आए पनि तपाईँको पाकिस्तानलाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण उनीहरूको बदलिँदैन, उनीहरूको बदलिँदैन, उनीहरूको एउटै हुन्छ।
चाइनालाई हेर्ने दृष्टिकोण उनीहरूको बदलिँदैन,
अब हामी कहाँ के छ भने कुन पार्टी, अब यहाँ त कस्तो छ भने अब कङ्ग्रेसको सरकार बन्यो भने भारतको नजिकको ठान्ने, कम्युनिस्टको सरकार बन्यो भने चाइनाको नजिक ठान्ने, अनि यो खालको प्रवृत्तिले गर्दा नेपालको यो सामरिक चाहिँ संवेदनशीलतालाई जोगाउनको लागि मेरो विचारमा के लाग्छ भने राजनीतिक पार्टी र नेताहरू संवेदनशील हुनुपर्छ।
चाइना नजिक।
र यदि संविधान संशोधनै गर्ने हो भने मेरो व्यक्तिगत विचारमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालको फरेन पोलिसी के हुने हो, नेपालले त्यसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा जानु।
किनभने भारतलाई हेर्ने दृष्टिकोण के हो, जुनसुकै पार्टी भोलि सत्तामा आओस् सरकारमा आओस्, चाइनालाई हेर्ने दृष्टिकोण के हो, हाम्रो त असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अवलम्बन गरेर आएको हो नि हामी। अब त्यो पनि वास्तवमा कतिपय कुराहरू पञ्चायत गयो भन्दैमा सबै कुरा पञ्चायतका खराबै मात्रै थिए भनेर लिनु पनि हुँदैन, असल कुराहरू त्यसको लिनु पनि पर्ने हुन्छ। नेपाल जस्तो मुलुकमा जुन यो असंलग्नताको परराष्ट्र नीति अवलम्बन भएको थियो पञ्चायतकालदेखि नै, त्यसलाई बहुत संवेदनशील ढङ्गले चाहिँ सोचेर व्यवहारमा प्रयोग गरेर आउनुपर्ने थियो, त्यो चाहिँ हुन नसके जस्तो लाग्छ।
अब मेरो अर्को पनि जिज्ञासा कि राजनीतिक दलहरूले बढी मात्रामा गिजोल्न खोजेको संविधानलाई र संविधानका धाराहरूलाई, अक्षरहरूलाई
अब उहाँहरूको त्यो इन्टेन्सन त त्यो बिल्कुलै होइन जस्तो लाग्छ मलाई। उहाँहरूले संविधानका धाराहरूलाई अनावश्यक गिजोल्न थाल्नुभयो भन्ने त भन्न अलि नमिल्ला, किनभने जिम्मेवार पार्टी जिम्मेवार नेताहरू हुनुहुन्छ होइन। तर जहाँसम्म लाग्छ अहिलेको अवस्थामा जुन ढङ्गले चर्को रूपमा चाहिँ संविधान संशोधनको प्रश्न एकाएकै आइरहेछ, अब यो चाहिँ कसैको अभिष्ट सिद्धि गर्ने हिसाबले चाहिने भन्दा बढी चर्कै रूपमा उठ्या हो कि भने जस्तो चाहिँ देखिया छ।
त्यो शङ्काको दृष्टिकोण राख्न चाहिँ अनुपयुक्त हुँदैन आजको मितिमा।
त्यस्तो लाग्दैन, अनुपयुक्त हुँदैन जस्तो लाग्छ।
अब यो भनिरहँदाखेरि जस्तै निर्वाचन प्रणालीलाई विशेष गरी दोष लगाइएको देखिएको छ, त्यसलाई सरकारको स्थायित्वसँग जोडिएको छ र सरकारको स्थायित्व नहुनुमा निर्वाचन प्रणालीमा रहेको व्यवस्था र थ्रेसहोल्डको व्यवस्थाका कारण हो भन्ने एक थरीको तर्क छ। त्यसकारण संविधान संशोधन गरेर स्थिरता ल्याउनुपर्छ भन्ने पोलिटिकल पार्टीहरू या प्रधानमन्त्री या विपक्षी दलको नेता केही हदसम्म या अहिले कोलिसनमा रहेका नेताहरूको भनाइ त्यो छ। त्यसलाई कसरी हेर्ने?
निरजी, यो विषयमा every coins has its two sides भने जस्तो छ। यो चाहिँ अब एउटा पाटोबाट विशेष गरी यो निर्वाचन प्रणालीको कुरा गर्दाखेरि जुन समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली हामी अवलम्बन गरिरहेछौँ, यो समानुपातिक प्रणालीको रूपमा चाहिँ त्यसको मर्म र भावना अनुसार अभ्यास गरिएको छैन।
प्रणाली छ, गरिएको छैन,
त्यो राजनीतिक पार्टी र नेताहरूले चाहिँ विशेष गरी त्यसको मर्म र भावना त्यहाँ छोडेको देखिन्छ मेरो आफ्नो व्यक्तिगत विचारमा। किनभने त्यो वास्तवमा राज्यको मेन प्रवाहमा आउन नसकेका खास खास वर्गका मान्छेहरूलाई राज्यको मेन प्रवाहमा ल्याउनुपर्छ र सबैलाई अवसर दिनुपर्छ भन्ने आशयले चाहिँ त्यो ल्याइया हो। तर अब अहिले चाहिँ त्यसमा के भने पार्टीका नेताहरूले विशेष गरी आफ्ना पकेटका मान्छेहरूलाई ल्याएर चाहिँ अब त्यो समानुपातिकबाट चाहिँ मन्त्री बनाउने, सांसद बनाउने प्रवृत्ति चाहिँ कतिपय अवस्थामा गलत देखिएको छ होइन। त्यसले गर्दाखेरि त्यो संविधानको मर्म र भावना अनुसारको प्र्याक्टिस भएन कि भन्ने देखिन्छ त्यहाँनिर। अब जहाँसम्म प्रत्यक्ष निर्वाचन प्रणाली र निर्वाचन क्षेत्रको सन्दर्भ छ, अब यो त सबै ठिकै नै देखिन्छ, त्यसमा केही उ छैन। यसमा पनि चाहिँ अब यो नेपालको सन्दर्भमा अहिलेसम्मको प्र्याक्टिस हेर्दा हाम्रो यो प्रदेश सरकारको चाहिँ औचित्य साबित गर्न सकेका छैन प्रदेश सरकारले भन्ने देखिया छ।
तपाईँले यसो भनिरहँदाखेरि यही टेबलमा विभिन्न राजनीतिक दलका नेता, त्यसै गरी अधिवक्ताहरूसँग या विश्लेषकहरूसँग कुरा गर्दाखेरि हामीले प्रदेशको संरचनालाई सही तरिकाले कार्यान्वयन हुन र त्यो स्वायत्त अधिकार दिएनौँ, जुन संविधानको अनुसूचीमा उल्लेख भएका विषयहरूका आधारमा र ती बुँदाहरूमा पनि चल्न दिएनौँ, चल्न नदिने अनि चाहिँ सङ्घीयतामाथि प्रश्न उठाउने कति वाञ्छनीय हुन्छ भन्ने तर्क पनि छ। फेरि यसलाई कसरी हेर्नुहुन्छ?
एकदम होइन, निरजजीले जुन तर्क राख्नुभयो बहुत सान्दर्भिक तर्क हो यो देखिया छ। किन भन्दा अब जब सङ्घीयतामा गइसकेपछि सङ्घीयताको जुन हिसाबले प्रदेशले पाउनुपर्ने स्वायत्तता हो त्यसमा केन्द्रको प्रभाव असाध्यै धेरै छ, अहिले पनि छ। जस्तो संविधानको अनुसूचीमा तपाईँको चाहिँ अब स्थानीय बडीले प्रयोग गर्न पाउने अधिकारहरूको बारेमा, सङ्घीय सरकारले प्रयोग गर्ने अधिकारहरूको बारेमा र प्रदेश सरकारले प्रयोग गर्न पाउने अधिकारहरूको बारेमा प्रष्ट लेखेको छ। र त्यहाँ लेख्दाखेरि हामी कहाँ कहाँ रुमलिरहेको जस्तो लाग्छ भने जस्तो प्रदेश सरकारको मातहतका कर्मचारी र केन्द्र सरकारका मातहतका कर्मचारीहरूको बिचको समायोजन, उहाँहरूको वृत्ति विकास र यी आदि कुराहरूमा नै संविधानको मर्म र भावना अनुसार कतिपय ऐनहरू अहिले पनि बन्न सकेको छैन। अब त्यो कारणले गर्दाखेरि पनि संविधानको इफेक्टिभ इम्प्लिमेन्टेसनमा चाहिँ समस्या आएको हो कि भन्ने देखिरहेछ। र अब यसमा चाहिँ अब स्थानीय सरकारको काम गराई मान्छे जनताको नजरमा चाहिँ औचित्य स्थापित भए जस्तो देखिन्छ। र प्रदेश सरकारमा अब जुन प्रदेश सरकारको मन्त्रीमण्डल छ र त्यहाँका सांसद र अनि त्यहाँको चाहिँ अब खर्चहरू हेर्दाखेरि अब त्यो मान्छे सेवा सुविधाहरू सबै लगायत हेर्दाखेरि चाहिँ विकास निर्माणमा भन्दा पनि अब त्यो राजनीतिक पार्टीका नेताहरू कार्यकर्ताहरूलाई नै एउटा भर्ती केन्द्रको रूपमा मात्रै राखेको हो कि जस्तो पो देखिया छ।
सेवा सुविधा लगायत
त्यसलाई अब उनीहरूले जुन ढङ्गले एउटा त केन्द्रको हस्तक्षेप पनि अलिकति छ, केन्द्रले पनि त्यो प्रदेशलाई अधिकार खुलेर दिन खोजिरहेको देखिन्न।
त्यो अधिकार प्रत्यायोजन गर्न खोजिरहेको छ।
अब केन्द्रले पनि अब त्यो दिँदाखेरि कति ठिक कति बेठिक। एउटै विडम्बना भनेको के हो भने नेपालमा जस्तो अवस्थामा पनि सरकार चेन्ज भइरहने, पार्टीहरू जता जता पनि सरकार र सत्तामा पुग्नको लागि जसले जसमा पनि समीकरण गरिदिने, अनि त्यो समीकरण केन्द्रमा बदलिने बित्तिकै त्यसको प्रभाव डाइरेक्ट प्रदेशमा पर्ने, अनि प्रदेश सरकार पनि बन्ने र भत्किने मात्रै भइरहने, अनि यसले गर्दा त्यहाँ स्थायित्व झन् नभएको हो कि भन्ने हिसाबले पनि संविधानमाथि प्रश्न खडा भयो जस्तो देखियो।
यसो भनिरहँदाखेरि के हामी कहाँ स्थानीय सरकारको प्रभावकारिता बढी देखिएको भनेर तपाईँ हामीले विश्लेषण गरिरहँदाखेरि केही राजनीतिक दल या नेताहरूले भनिरहेको प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत कार्यकारी निर्वाचित गर्नु हाम्रो जस्तो सामाजिक परिवेश भएको र राजनीतिक गतिविधि हुने मुलुकमा आवश्यक हो भन्ने तर्कलाई बल पुग्छ कि के?
अब यस्तो लाग्छ, मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने नेपाल जस्तो मैले अघि नै भनिसकेँ सामरिक महत्त्वको हिसाबले हामी अत्यन्त संवेदनशील अवस्थामा भएको ठाउँमा अब यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपति राखेर जाने हो भने के होला?
राष्ट्रपति
अब मान्छेहरूले त्यता पनि तर्क राखिराख्नु भएको छ, अहिले तर्क गरिरहनु भएको छ त्यो साइडमा पनि। मलाई एउटा कस्तो लाग्छ भने अब मेरो बुझाइमा कमी पनि हुनसक्ला, किनभने अब भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको प्रावधानको लागि संविधान संशोधन गरेर हामी गयौँ भने भोलि कसैको कुनै, अब मैले अघि नै भने युरोपियन युनियनको होस्, अमेरिकाको होस्, चाइनाको होस्, भारतको होस्, यहाँ त माइक्रो म्यानेजमेन्ट चाहिँ विदेशी मुलुकले गरिरहेको भन्छौँ नि त हामी, होइन?
एक्ज्याक्टली हुच क्याट भन्ने खालको हुने भयो नि।
हो त। अब त्यो अवस्थामा भोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भोलि गएर मान्नुहोस् साउथ एसियामा भारतको आफ्नो इन्टरनल हिडन इन्ट्रेस्ट के छ भने उसले अरूलाई कन्ट्री नै मान्दैन, साँच्चै भन्दाखेरि अरूको अस्तित्व स्वीकार गर्दैन उसले, किनभने अब ऊ एउटा चाहिँ ठुल्दाईको हिसाबले जम्मै राष्ट्रहरूलाई उसले त्यो ढङ्गले आफ्नो ग्रिपमा राख्न खोजिरहेछ। त्यो हिसाबले अब भुटान पनि उसको उसमा गइसकेको छ, बङ्गलादेशमा त्यही खालको अवस्था आइरहेछ। अब नेपालमा पनि धेरै ढङ्गले प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले भारतको पूर्णै ग्रिपमा नेपाल बस्या हो कि हो कि भने जस्तो देखिन्छ अहिले। किनभने एउटा तरकारी, विषाक्तयुक्त तरकारी भारतबाट हामीले किनिदिनुपर्ने बाध्यता छ।
पनि हामीले किनिदिनुपर्छ।
हामी अब आफ्नो एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको हैसियतले विषादीयुक्त हो भनेर देखिएका चिजहरू क्वारेन्टाइनमै हामी चेक गरेर स्वस्थ चाहिँ फलफुल तरकारी जुन आयात गरिन्छ नेपाली जनतालाई सप्लाई गर्न हाम्रो सरकार सक्दैन जस्तो देखिएको अवस्थामा खोक्रा कुरा गरेर मात्रै भएन, वास्तविकतामा आउनु पर्यो। अब इन्डिपेन्डेन्ट सोभरेन नेसनको चाहिँ पावर प्रयोग गर्न सकेको कहाँ छ नेपालले अहिले? मलाई त्यस्तो लाग्छ।
त्यो हुँदाखेरि चाहिँ भोलि प्रत्यक्ष निर्वाचित भयो भनेपछि त्यो व्यक्ति मार्फत हुन सक्ने अप्स एन्ड डाउन अहिलेको अस्थिरताभन्दा अझ डरलाग्दो हुन सक्छ भन्ने तपाईँको आशा?
हुनसक्छ भन्ने मेरो आशंका, यो मैले आशंकै भन्छु, किनभने त्यही हुन्छ भनेर मैले किटानी साथ त नभनौँ, किनभने अब मेरो प्र्याक्टिसै पनि भएको छैन।
because यो चाहिँ प्र्याक्टिसै भएको छैन भनेपछि।
यो फेरि के रहेछ भने मान्छेलाई जे प्राप्ति हुँदैन त्यसको लागि सङ्घर्ष गर्छ, जब त्यो प्राप्ति भइसक्छ अनि त्यसपछि मान्छेले नयाँ नयाँ कुराको चाहना गर्दै जाने एउटा मानवीय स्वभाव र प्रवृत्ति पनि हुँदो रहेछ। नेपालको सन्दर्भमा संविधान पनि त्यही प्रवृत्ति जस्तो देखिया छ। अब पहिला चाहिँ अब यही राजतन्त्र फ्याँक्ने सवालमा अब 7 सालदेखि अहिलेसम्मका चाहिँ भएका सङ्घर्ष र विभिन्न राजनीतिक पार्टीहरूले गरेका कार्यहरू अब यो वास्तवमा चाहिँ धेरै नै चाहिँ अब यो हाई एम्बिसनले एउटा मुलुकलाई सही दिशा दिने ढङ्गले राजतन्त्रको कारणले मुलुक धेरै पछाडि पऱ्यो, विकास निर्माणका कामहरू भएनन् भन्ने हिसाबले राजतन्त्रको विरुद्धमा धेरैले चाहिँ अब रगतको खोलो बगाए, पसिना बगाए, धेरैको मेहनत परिश्रमबाट यो ठुलो उपलब्धिको रूपमा संविधान आएको छ। यो संविधानलाई हामी चाहिँ नाच्न जान्दैन आँगन टेढो भन्ने उखान जस्तो संविधानको मर्म र भावना अनुसार हामी चल्न नसक्ने अनि संविधान मात्रै संशोधनको प्रश्न मात्रै ल्याइरहने, अनि कहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको छ, कहिले कार्यकारी चाहिँ प्रधानमन्त्री भनेको छ, कहिले के, यो एउटा एउटा तुरुप हालेर जनतालाई भुलभुलाइमा मात्रै राख्दै मुलुकलाई सधैँ दुर्घटनाको खाडलमा मात्रै लाने खालको जुन सोच पार्टी केही कतिपय पार्टी र नेताहरूबाट देखिन्छ, अभिव्यक्तिमा आउँछ, त्यो कुराहरू चाहिँ मेरो विचारमा त्यति सान्दर्भिक हो र उपयुक्त हो जस्तो मलाई लाग्दैन।
अब यसो भनिरहँदाखेरि सर आफै पनि संविधान पढ्ने, संविधान पढाउने, कानुन पढ्ने, कानुन पढाउने व्यक्ति भएको हुनाले हाम्रो वर्तमान संविधानमा तपाईँले देख्नुभएको खोटहरू के छन्, औँल्याउन सक्नुहुन्छ?
अब त्यो खोटै भनेर भन्दाखेरि मैले एउटा त भने नेपालको फरेन पोलिसीको सवालमा के गर्नुपर्ने हो त्यतातिर सोच्न जरुरी छ जस्तो मलाई लाग्छ।
त्यो संविधानमा हामीले उल्लेख गर्नै पर्यो।
एउटा संविधानमा भोलि जुनसुकै पार्टीको सरकार आए पनि नेपालले बाह्य मुलुकहरूलाई हेर्ने दृष्टिकोण एउटै हुनु पर्यो।
के हो?
त्यतातर्फ चाहिँ संविधान संशोधन गर्ने हो भने बहुत बुद्धिमत्ता र सतर्कतापूर्वक त्यो वेमा जान उपयुक्त हुन्छ जस्तो लाग्छ, एउटा पाटो। अब अर्को पाटो चाहिँ के छ भने अब नेपालमा संविधान त आयो, अब जनताले सबै किसिमको स्वतन्त्रता प्राप्त गरे, अब महिलाहरू पनि धेरै सशक्त भएर आउनु भएको छ। अब यो रिजर्भेसनको पोलिसीले पनि अब यो डिप्रेस अप्रेस र सप्रेस क्लासका मान्छेहरू पनि मूल राज्यको प्रवाहमा आउनु भएको छ। अब यो कतिपय कुराहरू पोजिटिभ भएको छ, राम्रै भएर आइराखेको छ, तर यसको प्रयोग यता कता अलिकति गलत ढङ्गले भएको देखिँदाखेरि चित्त नबुझ्ने हो, यो बेठिक छैन। किनभने अब यहाँ महिला सशक्तिकरण,
तर त्यो भनिरहँदाखेरि जुन हामीले आरक्षणको जुन व्यवस्था गरेका छौँ या समावेशिता समानुपातिकताभित्रको एउटा अर्को गभर्मेन्टतर्फको जबतर्फ आरक्षणको व्यवस्था छ नि, यो निश्चित समयका लागि भन्ने एउटा इन्टरनेसनल प्र्याक्टिस छ, तर हामी कहाँ चाहिँ त्यो अनन्तकालसम्म जाने हो कि भन्ने एक किसिमको देखिन्छ।
तपाईँ निरजजी राम्रो प्रश्न उठाउनु भयो। जस्तो भारतमा पनि हेऱ्यो भने त्यो संविधान ठिक छ, म त्यहाँ आउँछु।
त्यो कानुनमै हामीले संविधान अन्तर्गतै परिमार्जन गर्नुपर्ने विषय त हो नि।
जस्तो भारतमा पनि के छ भने तपाईँको यो रिजर्भेसनको पोलिसीलाई प्र्याक्टिस गरेर गइरहँदाखेरि अब त्यहाँ पनि जस्तो आइएएस आइपिएस अफिसरहरूमा पनि मान्छेहरूले रिजर्भेसनमा कोटाबाट चाहिँ स्थान प्राप्त गरेपछि एकचोटि त्यो सुविधा राज्यबाट प्राप्त गरिसकेपछि, जस्तो मान्नुहोस् एउटा डिप्रेस अप्रेस र सप्रेस क्लासको मान्छे आइएएस अफिसर भयो भने, भारतको कन्टेक्स्टमा कुरा गर्दैछु, अब उसको शाखा सन्तान परिवार पाल्नलाई उसलाई समस्या हुँदैन। अब फेरि उसका छोराछोरी र परिवारलाई अरू थप रिजर्भेसन दिइरहन जरुरी छैन, पाउँदैन।
त्यो आरक्षणबाट लड्न पाउँदैन, ऊ चाहिँ प्रतिस्पर्धी हुन पाउँदैन।
त्यसको व्याख्या चाहिँ सर्वोच्च अदालतले सही ढङ्गले गर्यो, प्रिन्सिपल अफ क्रिमी लेयर भन्ने सिद्धान्त प्रतिपादन गर्यो। टाइमली जसरी संविधानको एक्सर्साइज भयो, जसरी रिजर्भेसन आरक्षण दिइयो, कुन समयमा आरक्षणलाई कसरी चेक गर्नुपर्ने हो त्यतातर्फ भारतीय सुप्रिम कोर्ट चाहिँ एकदम सचेत भएर डिसिजन दिएको भेटिन्छ। अब हाम्रो सन्दर्भमा हामीले अब त्यो प्र्याक्टिसलाई फलो गरेर हामी हेऱ्यौँ भने अब हाम्रो सन्दर्भमा यसलाई प्रयोग गर्न त हामी खोजेका छौँ, तर धर्मराइरहेछौँ, यसमा अलिकति म्यानिपुलेट भइरहेको, अनि वास्तवमा आरक्षण पाउनुपर्ने व्यक्तिले थोरै कहीँ कहीँ नपाएको, नपाउनु पर्ने व्यक्तिले पाएको, र अनि अघि तपाईँले भने जस्तो आरक्षणको चाहिँ हामी कहाँ सर्टेन समयपछि यसको मूल्याङ्कन गरेर यसलाई यसरी लिएर गइनेछ भन्ने कुरामा प्रष्ट ऐन पनि नबनेको होइन, अनि सुप्रिम कोर्टले पनि त्यो विषयमा केही नभनिसकेको अहिलेसम्मको चाहिँ उसमा। यो सन्दर्भमा यो अब अहिले हामी प्र्याक्टिसिङको स्टार्टिङ फेजमै छौँ। अब त्यतातर्फ अहिले यही नै हो भनेर निष्कर्षमा पुगिहाल्ने अलि समय भएको छैन कि नेपालको कन्टेक्स्टमा भन्ने जस्तो लाग्छ मलाई।
तर हामी कहाँ हिजो मैले एकजना पोलिटिकल एनालिस्टसँगै यही कार्यक्रममा बहस गर्दै थिएँ। उहाँले भन्नुभयो कि जुन समानुपातिक समावेशिताको विषय छ, समाजमा आज नेपाली समाजमा सुरुदेखि अहिलेसम्म जुन एउटा वर्गले शासन सत्ता सञ्चालन गरिरहेको छ, जुन खस आर्य भनेर उहाँको चित्रित थियो, त्यो वर्गलाई यो संविधानले अझै उन्नत खालको रूपमा परिभाषित गरिदियो। त्यसले गर्दाखेरि संविधान सभा पहिलो र दोस्रोले जस्तो किसिमको समानुपातिकता र समावेशिताको प्रतिशत बनाएको थियो, त्योभन्दा अहिलेको संविधान चाहिँ अझ पछाडि फर्कियो भन्ने तर्क थियो। त्यसमा तपाईँ सहमत हुन सक्नुहुन्छ कि के?
अब त्यो चाहिँ वास्तवमा अलि एक्जाजरेटली उहाँले भन्नुभयो कि जस्तो लाग्छ। हो, हुन चाहिँ विशेष गरी अब यो जनजातिभन्दा विशेष गरी ब्राह्मण क्षेत्रीयहरूकै पकडमा राज्यको शासन व्यवस्था लामो समयदेखि आएको र राज्यका हरेक तह र तब्कामा उनीहरूकै बोलबाला भएको भन्ने ढङ्गले चाहिँ अहिले प्रश्न उठिरहेको छ।
उठिरहेको छ।
त्यो एकातर्फ हेर्दा त त्यस्तो देखिन्छ पनि, किनभने लामो समयदेखि अब हो अनुहार हेर्दाखेरि त्यो देखिन्छ।
केही हदसम्म त्यो हो देखिन्छ होइन अनुहार हेर्दाखेरि।
अब तर पनि हामी कहाँ के भने एउटा चाहिँ यो छुवाछुतको प्रथादेखि लिएर अब यो जुन सामाजिक वर्ण व्यवस्था सुरु भएर आयो सुरुदेखि नै, त्यसमा जनजातिहरू र विशेष गरी दलितहरूलाई अलि अन्यायपूर्ण तरिकाले नै व्यवहार गर्दै आएको देखिएको सन्दर्भमा उहाँहरू अलिअलि सचेत हुँदै आउनु भएको छ। रिजर्भेसन पोलिसीले उहाँहरू बोल्ने लेख्ने हरेक कुरा भन्ने, अब अहिले त स्वतन्त्रता, पूर्ण स्वतन्त्रता नेपाली नागरिकले उपभोग गर्न पाइरहेको सन्दर्भ छ नि यो संविधानको कारणले, त्यसले गर्दा उहाँहरूले त्यो खुलेर भन्नुभएको छ। अब त्यसमा पुरै सत्यता छ त म भन्दिनँ, तर धेरै हदसम्म उहाँहरूको पूर्वाग्रह पनि अलिकति हुनसक्छ, किनभने हामीलाई दबाएर हेपेर एकदम डिप्रेस अप्रेस र सप्रेस बनाएर राखिरहेको यत्रो समय जहाँ हेऱ्यो चाहिँ अब चुच्चो नागीहरू नै छन्, बाहुन क्षेत्रीहरूकै पकड छ, हामीले त कहीँ ठाउँै पाउँदैनौँ उहाँहरू भन्नुहुन्छ। अब त्यो गर्नलाई उहाँहरूलाई सशक्तिकरण गर्ने नीति राज्यले लिएकै छ, त्यसको लागि क्यापेबल पनि त हुनु पर्यो होइन। जस्तो रिजर्भेसनको नाउँमा हजुरको चाहिँ पाइलटमा रिजर्भेसन दिने होइन, कोही पाइलट बन्ने एजुकेसनतिर गयो, डक्टर गयो भने
त्यसो भन्ने हो भने तपाईँहरूले बहसलाई फरक तरिकाले के अरे अतिरञ्जनापूर्ण तरिकाले व्याख्या गर्न खोज्नुभयो भन्ने फेरि उहाँहरूको सप्लिमेन्ट्री तर्क हुन्छ फेरि।
हुनसक्छ। त्यो चाहिँ अलि एक्जाजरेसन र सप्लिमेन्ट्री उहाँहरूको हुन सक्ने सन्दर्भ हाम्रो देखिन्छ, सन्दर्भ देखिन्छ। तर के भने हामीले यो संविधानको असल कार्यान्वयन गर्ने हो भने हरेक कुरामा वस्तुनिष्ठ ढङ्गले राइट म्यान राइट प्लेस भएर हुने र हरेक मान्छेले आफ्नो ठाउँमा बसेर इमान्दारीपूर्वक आफ्नो ड्युटी गरिदिने, त्यति हो भने नेपाल को विकास हुन र नेपालले फड्को मार्नको लागि एक दशकको समय काफी हुन्छ, कायापलट हुन्छ जस्तो मलाई लाग्छ।
अब यो पछिल्लो परिवर्तनको पनि करिब करिब 2 दशक हुन थाल्यो। यो 2 दशकको अवधिलाई हामीले एकातिर राखेर हेऱ्यौँ भनेपछि यो 2 दशकभित्र अब हामीले संविधान संशोधनको बहस गरिरहँदाखेरि या कानुन निर्माणको कुरा गरिरहँदाखेरि भोलि त्यही संविधान संशोधन होला, त्यसकै आधारमा कानुनहरू निर्माण हुँदै जान्छन्। त्यो अर्थमा चाहिँ अब हामीले डिभिजन अफ क्लासका आधारमा समावेशिता, समानुपातिक र आरक्षणको व्यवस्था गर्नुपर्ने हुन्छ कि अझै पनि हामीले समुदाय, जात र वर्गका आधारमा र क्षेत्रका आधारमा हामीले चाहिँ प्रतिनिधित्व गराउनु पर्ने हुन्छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस् जनप्रतिनिधिको हिसाबले, चाहे त्यो ब्युरोक्रेसीको क्षेत्रमा होस्। तपाईँलाई के लाग्छ?
निरजजीले राम्रो प्रश्न उठाउनुभयो, यो बहुत सान्दर्भिक प्रश्न पनि हो। त यसमा चाहिँ के छ भने हामीले जुन ढङ्गले अहिले संविधानको संरचना बनाएका छौँ त्यो ढङ्गले भन्दा पनि अब यो वर्गीय क्लासको वर्गीकरण धेरै कुराहरू छोडेर आर्थिक हिसाबले हेरिनुपर्छ कि भन्ने खालको अवस्था देखिन्छ।
एक्ज्याक्टली,
किनभने अब
त्यही त तरमारा वर्गमा चुच्चे नाकवालाहरू मात्रै छन् त भन्ने एउटा पनि प्रश्नवाचक चिन्ह या एक्सक्लामेटरी साइन त हामीले राख्न पायौँ होइन?
हो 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 त्यो राख्न पाइयो। त्यो हिसाबले हेर्दा अब अलि समय यो अभ्यासमै छौँ हामी। अब यो अलिकति चाहिँ जनजाति र दलित वर्ग र महिला वर्गहरू अलिकति जुन ढङ्गले थारूहरू हुनुहुन्छ होइन, उहाँहरू जुन ढङ्गले चाहिँ राज्यको मूल प्रवाहमा आउनुपर्ने हो त्यसमा भर्खरै बामे सर्ने खालको अवस्था संविधानले दिएको छ, त्यसलाई उपभोग गर्दैछौँ हामी, एक्सर्साइज गर्दै हुनुहुन्छ।
थारूहरू होला नि त्यसमा।
उहाँहरू पनि अलिक केही समय सबल हुनु पर्यो र त्यो सबल भइसकेपछि अनि मलाई लाग्छ बिस्तारै संविधान हतारमा संशोधन गर्ने विषय होइन यो, तर यसलाई बिस्तारै चाहिँ के भने अब एकदम निर्धन अवस्थामा रहेको ब्राह्मण क्षेत्री पनि त हुन्छ नि, जसको बिहान बेलुकाको एक छाक टार्न पनि धौधौ भएका ब्राह्मण क्षेत्री समुदाय कति छन् कति छन् मुलुकमा होइन।
एक्ज्याक्टली।
त्यो केवल जनजातिको हिसाबले मात्रै हेरियो भने त त्यहाँ पनि न्याय हुँदैन नि त। त्यसो भए हुनाले यो अब प्रति व्यक्ति आयका हिसाबले, विशेष गरी अब नेपाली नागरिकहरूको प्रति व्यक्ति आयका हिसाबले गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई कसरी बिस्तारै उहाँहरूलाई चाहिँ अगाडि लिएर आउने भन्नेतर्फ चाहिँ संवेदनशील भएर संविधान संशोधन चाहिँ पर्ख र हेरेको अवस्थाबाट जानुपर्छ भन्ने लाग्छ मलाई।
अब हामी अन्त्यमा छौँ सर, जस्तै अहिलेको बहस अनुसार हफाजेटमा संविधान संशोधन भएपछि यो संविधानको अवस्था पनि योभन्दा अगाडिका 6वटा संविधानकै अवस्थामा नजाला भनेर भन्न सकिने हुन्छ कि हुँदैन?
त्यो चाहिँ हतार हतार होइन, त्यो खालको सिनारियो आउन सक्छ।
देख्नुहुन्छ त्यस खालको सिनारियो?
त्यो चाहिँ यहाँले जिज्ञासा राख्नुभएको जस्तो हतारमा संविधान संशोधन गर्ने अनि भेस्टेड इन्ट्रेस्टले पार्टी र नेताहरूले संशोधन गर्न हतार गर्ने अनि मुलुकको चाहिँ वास्तविक जनताको र देशको धरातललाई बिर्सिने, अब केवल काठमाडौँ र केही चाहिँ अब मुख्य मुख्य सहरी क्षेत्रहरूमा बसेर मात्रै अब दूरदराजका चाहिँ नेपालीहरूको अवस्थालाई ध्यानमा नराखिकन अब एउटा ल एबाइडिङ सिटिजनको रूपमा रहेर संविधान संशोधन गर्न खोजियो भने, हाफहाजार्डली चाहिँ संविधान संशोधन गरियो भने विगतका संविधानहरू अस्थिर भए जस्तै यो राम्रो बनाउँछु भन्दा भन्दै यो संविधान पनि भोलि गएर चाहिँ कुनै दुर्घटनामा पुग्न सक्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ।
सहरी क्षेत्र।
र त्यही कुरा ख्याल गरेर संविधान संशोधन भनेको हाँसी ठट्टा र मजाकको विषय होइन। यसमा चाहिँ संविधान संशोधन गर्ने विषय पनि एउटा विज्ञ टोली राखेर अध्ययन गरिरहनुपर्छ। अब यो संविधानको कार्यान्वयनमा कहाँ कहाँ समस्या आए र कहाँ हामी सफल छौँ, कहाँ कहाँ हामी जुन डिरेक्सनमा जानुपर्ने त्यही डिरेक्सनमा सही ढङ्गले अगाडि बढेका छौँ र कहाँ कहाँ संविधानका दस्तावेजका कारणले हामीले चाहेर पनि सही मार्ग गन्तव्यमा जान सकेका छैनौँ भन्ने कुराको विज्ञ टोलीहरूले चाहिँ अध्ययन अनुसन्धान गरिरहनुपर्छ र त्यसको आधारमा सरकारलाई सुझाव दिनुपर्छ र त्यो सुझावलाई गम्भीरतापूर्वक विज्ञहरूले दिएको सुझावलाई सरकारले पनि गम्भीरतापूर्वक मनन गरेर जतन र सतर्कतापूर्वक संविधान संशोधन गरेर जानुपर्छ। किनभने संविधान एउटा त्यो गतिशील दस्तावेज पनि हो भन्छौँ हामी।
यसै सन्दर्भमा तपाईँ आफै पनि त्रिभुवन विश्वविद्यालयको कानुन संकायको सहायक डिन, के सरकारले त्रिभुवन विश्वविद्यालय जुन नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र त्यसको आफ्नै अन्तर्राष्ट्रिय रूपमा पनि गरिमा छ, यद्यपि त्यो पछिल्लो समयमा त्यसका आदि इत्यादि कुराहरूमा प्रश्न भइरहँदाखेरि यस्ता कानुन निर्माण र संविधानसँग सम्बन्धित विषयहरूमा आवश्यकता परेको खण्डमा त्यो संकायले सरकारलाई सुझाव दिन तयार हुन्छ कि हुँदैन, कि दिइरहेकै छ? त्यो मेरो ज्ञातको विषय नहुन पनि सक्छ फेरि।
होइन, ठिक छ, यहाँले राख्नु भएको जिज्ञासा सान्दर्भिक हो र विशेष गरी त्रिभुवन विश्वविद्यालय कानुन संकायको मातहतमा रहेर अध्ययन अध्यापन र रिसर्च गरिरहनुभएका जति पनि अब प्राध्यापक सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूले विभिन्न माध्यमबाट रिसर्च गर्ने, अनुसन्धान गर्ने, लेखहरू लेख्ने गरेर सरकारलाई सुझावहरू दिने कामहरू अप्रत्यक्ष रूपबाट त गरिरहनु भएको छ। उहाँहरूले आफ्नो दायित्व निर्वाह गरिरहनु भएको जस्तो मलाई लाग्छ। र स्पेसल्ली
मैले किन भने भन्दाखेरि पोलिटिकल पार्टी र ब्युरोक्रेट्सहरू स्पेसल्ली बौद्धिक वर्ग भनेको त विश्वविद्यालयको या प्राज्ञिक क्षेत्रमा बोल्ने, पढ्ने, लेख्ने, अनुसन्धान गर्ने व्यक्तिहरू नेपालमा उनीहरूसँग सुझाव लिने, उनीहरूका कुराहरू सुन्ने त्यो खालको प्रवृत्ति र प्रकृति नेपाली राजनीतिक पार्टीहरूमा र नेतृत्वमा छैन। त्यस अर्थमा मैले त्यो अहिलेको मेरो जिज्ञासा हो।
होइन, यहाँको जिज्ञासा सान्दर्भिक र स्वाभाविक देखिन्छ। र चाहिँ के छ भने विश्वविद्यालय वास्तवमा नेपालको यथार्थ पिक्चर र ऐना भनेर हेऱ्यो भने विश्वविद्यालय हो। विदेशी पहिला नेपालमा आयो भने यहाँको एजुकेसन सिस्टम, यहाँको युनिभर्सिटीको गतिविधि हेऱ्यो भने अब हामी पनि कहिलेकाहीँ बाहिर जान्छौँ, अब त्यहाँका विश्वविद्यालयहरूको गतिविधि हेर्दा र हाम्रा विश्वविद्यालयको गतिविधि हेर्दा हामीसँग धेरै खालका रिसोर्सेसहरू र क्षमताहरू रहँदा रहँदै पनि यहाँ चाहिँ राजनीतिक हस्तक्षेपकै कारणले, भागबन्डाकै कारणले जुन स्पिरिटमा त्रिभुवन विश्वविद्यालय गरिमामय विश्वविद्यालय हो, नेपालको सबभन्दा जेठो, 80% विद्यार्थीको भार थेगेको विश्वविद्यालय छ। अब त्यो विश्वविद्यालयको गरिमालाई उच्च बनाएर कसरी लाने भन्ने कुरामा पार्टी, पोलिटिकल पार्टी र नेताहरूले साझा समझदारी बनाएर यो प्राज्ञिक क्षेत्रमा हामी हस्तक्षेप नगरौँ, हामीलाई मार्गनिर्देशन गर्नको लागि प्राज्ञिक क्षेत्रबाट को कोलाई लिएर चाहिँ विज्ञ टोली बनाएर चाहिँ हामीले बारम्बार सुझाव लिने हो, त्यो एउटा विज्ञ टोली बरु हामी बनाउँ र उहाँहरूले दिएको सुझावको आधारमा हामी अगाडि बढौँ भन्ने खालको चाहिँ राजनीतिक पार्टी र नेताहरूको त्यो खालको सहमति भइदियो भने हुन्थ्यो भन्ने मेरो व्यक्तिगत विचार छ एउटा चाहिँ। र अर्को कुरा चाहिँ के छ भने अहिले अब यो शिक्षा भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो मानिसको जीवनमा। त्यही शिक्षा दिने काम यतिका वर्षसम्म त्रिभुवन विश्वविद्यालयले दिइरहेको थियो भने अब अहिले त्रिभुवन विश्वविद्यालयबाट नेपालको चाहिँ हायर एजुकेसनको सिस्टम अन्त गइरहेछ। अब प्राइभेटाइजेसनलाई गभर्मेन्टले महत्त्व दिएको देखिन्छ धेरै। अब प्राइभेटाइजेसन हुँदै गयो भने एजुकेसन सामान्य जनताका छोराछोरीहरूले पढ्न गाह्रो हुन्छ, एउटा अहिले गाह्रो हुन थालिसक्यो।
अहिले हुन थालिसक्यो के हदसम्म?
त्यसले गर्दाखेरि नेपाल बनाउने हो भने सबै पार्टी र सरकारले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्छ, प्राज्ञिकहरूको मर्यादा हुनुपर्छ र प्राज्ञिकहरूको बिचबाट पनि सरकारले विज्ञ टोलीहरूको गठन गरेर कुन सेक्टरमा के खालको चाहिँ राय परामर्श सरकारलाई यो संविधानको फङ्सनिङ अनुसार गर्दाखेरि अप्ठ्यारो परेको हो, त्यसको गाँठो फुकाउने कुराहरू के के छन् ल तपाईँहरूले हामीलाई सुझाव दिनुहोस् भन्ने सम्मको अर्थमा चाहिँ यहाँका चाहिँ प्राज्ञहरूलाई, मुलुकका प्राज्ञहरूलाई सही ढङ्गले पहिचान गरेर राजनीतिक पार्टीहरूले त्यो जिम्मेवारी दियो भने प्राज्ञहरू आफ्नो प्राज्ञिक योग्यता र क्षमता प्रदर्शन गर्न जहिले पनि तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ।
बनाएर त्यसमा तपाईँले काम गरिरहेको, एक किसिमको नेतृत्व दिइरहेको त्यो कानुन संकाय पनि तयार छ विश्वविद्यालयमा।
एकदम तयार छ।
हस्, तपाईँको विचार र तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद निरज।
दर्शकबिन्दु हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका कानुन संकायका सहायक डिन डाक्टर ज्ञानेश्वर पराजुली। आजको एपी टक टाइमको यो बसाइ सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।